वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम अन्तर्गत पिपरीचापा महिला सामुदायिक वन उपभोक्ता समूह कञ्चन 5ले आफ्नो वनलाई हरियाली बनाएको छ। विक्रम सम्वत 2065 साल चैत्रमा महिलाहरूले सामुदायिक वन स्थापना गर्नुभएको थियो। वन जोगाउनुपर्छ र सामाजिक काम गर्नुपर्छ भन्ने उद्देश्यले वन स्थापना भएको थियो। 185.82 हेक्टर क्षेत्रफलमा फैलिएको वनमा 15 जना महिला समितिमा रही काम गरिरहनु भएको छ। वन प्रवर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम अन्तर्गत अहिले सामुदायिक वनलाई 10वटा ब्लकमा विभाजन गरिएको छ। नियमित 3 जना कर्मचारीहरूले काम गरिरहनु भएको छ। प्रत्येक वर्ष एउटा ब्लकमा कटानीको काम गरिने र एउटा ब्लक अन्तर्गत 75वटा माउ रुखहरू राखेर अरू रुखहरू काट्ने र बिक्री वितरण गर्ने काम वनले गर्दै आएको छ। अहिले वनमा उपभोक्तालाई बिक्री गरेर बाँकी रहेको 1937 क्युफुट काठ टेन्डरका लागि आह्वान गरी बिक्रीका लागि राखिएको छ। वन उपभोक्ता समितिले सङ्घीय सरकार र प्रदेश सरकारमा वनबाट उठेको आम्दानीको राजस्व बुझाउने गरेका छन्। बाँकी भएको रकमलाई हामीले स्थानीय सेवा र स्थानीय सामाजिक काम गरेका छौँ, उहाँहरूको दाबी छ। महिलाहरूले केही गर्न सक्दैनन् भन्ने समाजलाई वन संरक्षण गरेर नमुना देखाएका छन्। यद्यपि वन संरक्षणमा धेरै चुनौतीहरू रहेका छन्। वनमा आगलागी हुँदा, त्यस्तै चोरी हुँदा धेरै समस्या पर्ने गर्दछ। वनले नै हामीलाई बोल्न सिकायो, अगाडि बढ्न सिकायो र समाजमा केही गर्न सकिन्छ भन्ने हिम्मत पनि दिएको वनका सचिव स्मृति नगरकोटी बताउनुहुन्छ। वनमा 5वटा उपभोक्ता समिति समेत छुट्टा छुट्टै रूपमा गठन गरिएको छ। केही पर्दा सबैजना मिलेर काम गर्छन्। महिलाहरूका लागि आत्मनिर्भर वनले कृषि सम्बन्धी तालिम र बिउ बिजन प्रदान लगायतका सामाजिक काम समेत गरेका छन्। वन उपभोक्ता समितिले विद्यालयलाई नियमित रूपमा सहयोग गर्दै आएका छन्। बाटो बनाएका छन्। धुरा कलभट बनाउने काममा हामी नै अगाडि बढ्ने गरेका छौँ। स्थानीय तहले छुट्याएको बजेट कमी हुँदा उपभोक्ताहरू वनमै आउने गर्नुहुन्छ। हामीले मर्दा पर्दा चाहिने आवश्यक दाउरा निशुल्क रूपमा वितरण गर्दै आएका छौँ भने उपभोक्तालाई बेचेर बाँकी भएको काठ मात्र टेन्डर लगाउने गरेका छौँ।
वन संरक्षण गर्दा चाहिँ अब जस्तै उपभोक्ताहरूलाई खटाएर या भनौँ कर्मचारीहरू राखेर, जस्तै अब आगलागी हुन्छ होइन, अनि आगलागीमा पनि अब अग्नि नियन्त्रणहरू हेरालुहरू राखेर अब 24 घन्टा हेरालुहरू अनि चोरी निगरानीहरूमा नि अब रात्रि गस्तीहरू राखेर त्यसरी संरक्षण गरिरहेका छौँ। अब समस्या त अब चोरी निकासीहरू भइरहन्छ। अब त्यसलाई चाहिँ नियन्त्रण गर्नका लागि हामी महिलाहरू अब एक आपसमा एकजुट भएर अब आगलागी हुँदा चाहिँ अब कुनै ठाउँमा आगलागी भयो भने चाहिँ अब हामी समितिहरू सबै सम्पर्कमा आए अनि अब सकेसम्म उपभोक्तालाई पनि लगाई अब आगो नियन्त्रण गरेका छौँ। अनि अब धेरै उग्र भयो भने चाहिँ हामी उता वनहरूमा चाहिँ सम्पर्क गरेर।
पिपरीचापा महिला सामुदायिक वन महिलाले मात्र चलाएको सामुदायिक वन हो। वनमा पुरुषहरूले पनि रहेर काम गर्ने इच्छा जनाएपछि मसौदा समिति गठन गरेर विधान संशोधन गरेको वनले अध्यक्ष देवकुमारी काउछाले बताउनु भएको छ।
10वटा ब्लकमा बाँडेका छौँ अनि एक वर्षमा हामीले एउटा ब्लक काट्छौँ, अरू चाहिँ ढलापरा ढलेकाहरू र अरू अरूमा काट्छौँ र एउटा ब्लक एक वर्षमा काट्छौँ। यसरी हामीले व्यवस्थापन गरिराखेका छौँ।
वनलाई नेपालको धनको रूपमा पनि लिएको छ। यस्तो धनलाई उचित रूपमा व्यवस्थापन गर्ने कामको गतिलो उदाहरण यहाँका महिलाहरूले दिनुभएको छ। वन संरक्षण गर्ने महिलाहरूको राम्रो तरिका छ, तर आम्दानी दिन थालेपछि पुरुष पनि सहभागी हुँदा यसले वन संरक्षणमा अलमल होइन, अझ राम्रो उदाहरण देखाउन सकोस्। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।